हेलो क्लास 11, हामीले जुन छोडेका थियौँ नि अन्तिममा क्वेसन, त्यो क्वेसनलाई सल्भ गरौँ। तपाईँहरूले गर्नु पनि भएको छ र यहाँ म पनि गर्छु एकचोटि। अब क्वेसनले के भनेको छ भन्दाखेरि, the scale on a steel meter stick is calibrated at 15 degree Celsius. What is the error in the reading of 60 centimeter at 27 degree Celsius? एउटा मिटर स्टिक छ, त्यसमा हामीले स्केलिङ गरेका छौँ। यसरी त हो नि होइन, 1 2 3 4 5, 1 2 3 4 5। यो कतिको छ अरे? 1 मिटरको छ, ठिक छ। यसलाई क्यालिब्रेट गरिएको छ 15 डिग्री सेल्सियसमा। 15 डिग्री सेल्सियसमा the length of this meter stick is exactly 1 meter. अब what is the error in the reading of 60 centimeter at 27 degree Celsius? Temperature बढ्यो 27 डिग्री सेल्सियस। यो बेलामा हामीले के गर्नु पर्यो? त्यो मिटर स्टिकले we have to measure the reading of 60 centimeter. त्यसमा के एरर आउँछ भनेर क्वेसनले सोधेको। पहिलो कुरो त यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि 27 डिग्री सेल्सियसमा के हुन्छ त भन्दा यसको लेन्थ एक्सपान्ड हुन्छ, यानि कि यो दुईवटा बिचको यो डिभिजनहरू छ नि, यो दुईवटा डिभिजन बिचको डिस्टेन्स पनि बढ्छ, हो कि होइन? सपोज यहाँनिर यो छ भने यो ठ्याक्कै यहाँ नभएर अलिकति यता हुन्छ होइन, अझै यतातिर हुन्छ। चाहिँ ठेलिएर हामीले देख्ने जुन 1 मिटर छ नि, हामीलाई त के लाग्छ, यो मिटर स्केल नै 1 मिटरको छ जस्तो लाग्छ, होइन त? अनि हामी त्यही अनुसारले मेजर गर्छौँ 60 सेन्टिमिटरलाई र हाम्रो एरर हुन्छ त्यहाँ, हो कि होइन? सो एरर कति त भनेर हेरौँ न। त्यसको लागि यसो गरौँ न, ल ट्याक्कै यहाँनिर यसले देखाउने 60 सेन्टिमिटर सपोज यहाँनिर, यहाँ नभनौँ, यसले देखाउने 60 सेन्टिमिटर सपोज यहाँनिर 60 सेन्टिमिटर भनेर देखाइरहेछ। यो एक्ज्याक्ट हो किनभने क्यालिब्रेसन 15 डिग्री सेल्सियसमै गरेको छ, त्यतिखेर देखाएको रिडिङ एक्ज्याक्ट हो। तर अब यहाँ के भयो, अलिकति बढ्यो, 60 सेन्टिमिटर अलिकति यता सर्यो, कहाँनिर आइपुग्यो, यहाँनिर आइपुग्यो। सो अहिले यसले देखाइरहेछ कति, 60 सेन्टिमिटर भनेर यसलाई देखाइरहेछ। तर वास्तवमा यो के भएको हो, यतातिर सिफ्ट भएको हो। कतिले सिफ्ट भयो? सपोज यतिलाई मैले L1 भन्ने हो भने, L1 equals to 60 centimeter भन्ने हो भने यो पुरै त कति हुन्छ, L2 हुन्छ नि होइन यतिमा। त्यस्तै L1 भने कति अरे, त्यही यतिसम्मको नि होइन। अब योले के दियो त, यसले के दिइरहेछ, L2 minus L1 दिइरहेछ, यानि कि डेल एल, यानि कि डेल एल। सो यति एरर भएको हो कि होइन भनेपछि हामीलाई एरर सोध्यो भने हामीले निकाल्नुपर्ने के रहेछ यहाँनिर, डेल एल। सो हामीलाई दिएको कुराहरू 60 सेन्टिमिटर इनिसियल लेन्थ, कति टेम्परेचरमा, theta 1 equals to 15 degree Celsius, पछिबाट लेन्थ कति भयो त हामीलाई थाहा छैन होइन, तर कतिमा theta 2 is equals to 27 degree Celsius. हामीले निकाल्नुपर्ने डेल एल र हामीलाई दिएको छ अल्फा अफ स्टिल, त्यो भनेको 1.2 into 10 to the power minus 5 per degree Celsius, sorry per degree Celsius. So अब निकालिदिउँ। We know, हामीलाई थाहा भएको कुरो हो, del L is equals to L1 alpha del theta. So यहाँनिर भ्यालु राखिदिनुहोस्, 60 सेन्टिमिटर, सेन्टिमिटरमै छोडिदिउँ, into 1.2 into 10 to the power minus 5 into theta 2 minus theta 1 भनेको 27 माइनस 15, त्यो भनेको 12। सो यसो गर्दाखेरि तपाईँहरूको आन्सर मैले सल्भ गर्दा कति आएछ, 0.00864 सेन्टिमिटर। ल, जसले मिलाउनु भयो राम्रो गर्नुभयो, जसले मिलाउनु भएको छैन यो हेरे पछाडि बुझ्नुभयो होला भन्ने खालको कुरा मैले बुझिरहेको छु है त। हस्, आजको हाम्रो टार्गेट के हो त्यसमा पसिहालौँ। आज हामी अल्फा, बिटा र गामा बिचको रिलेसनलाई डेराइभ गर्न खोज्दैछौँ। हामीलाई थाहा छ अल्फा भनेको कफिसियन्ट अफ लिनियर एक्सपान्सन अथवा लिनियर एक्सपान्सिभिटी मात्रै पनि भनिन्छ। त्यस्तै beta coefficient of superficial expansion र gamma coefficient of cubical expansion, यो तिनवटा बिचको रिलेसनलाई हामी हेर्छौँ। सबैभन्दा सुरुमा हामी रिलेसन बिट्विन अल्फा र बिटा निकाल्छौँ। त्यसको लागि अगाडि नै मैले यो स्क्वायर मेटालिक सिटै लिएको थिएँ होइन, कहाँनिर त्यो बिटालाई डिस्क्राइब गर्ने बेलामा हो कि होइन भन्नु त। अब यहाँ स्क्वायर मेटालिक सिटै लियो। इनिसियली लेन्थ कति छ यसको, L1, temperature कतिमा, थीटा 1 डिग्री सेल्सियसमा, एरिया कति A1, त्यस पछाडिको साइड लेन्थ कति भयो L2, theta 2 degree सेल्सियसमा, त्यतिखेरको एरिया कति A2। यसमा भाषा तपाईँहरूले लेखिहाल्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि लेख्नु पर्दैन। Initially at temperature theta 1 degree Celsius the length of metallic sheet be अथवा square metallic length of square metallic sheet be L1 and at theta 2 degree Celsius let it be L2।
Similarly, the areas are A1 and A2 respectively. यी कुराहरू लेख्न सकिहाल्नुहुन्छ है। अब यहाँनिर हामीले हेर्नुपर्ने कुराहरू हेरौँ है त डेरिभेसनमा। सो L2 भनेको हामीलाई थाहा छ L1 1 plus alpha del theta, यसमा कुनै पनि समस्या छैन, यसलाई इक्वेसन 1 भनिदिएँ मैले। लेट अगाडि लेख्नु भएको छैन भने यहाँनिर लेख्न सक्नुहुन्छ, let A1 be the initial area. भन्न खोजेको थीटा 1 डिग्री सेल्सियसमा एरिया कति थियो A1, त्यो A1 भने कति त L1 को स्क्वायर, स्क्वायरको एरियाको फर्मुला के हो त लेन्थको स्क्वायर। त्यस्तै अल्सो हामीलाई के थाहा छ त भन्दा if A2 be the area at theta 2 degree Celsius, हामीलाई यो फर्मुला थाहा छ A2 is equals to A1 1 plus beta del theta. तपाईँलाई नभने पनि यहाँनिर इक्वेसन 1 मा वेयर अल्फा is यो, वेयर बिटा is यो भनेर लेखिहाल्नुहुन्छ है। यसलाई इक्वेसन मैले 3 भने। अल्सो एरिया त यो पनि त हुने होइन, A2 भनेको साइड लेन्थ कति भएको छ L2, so L2 को स्क्वायर पनि हो। L2 त हामीलाई थाहा छ L1 1 plus alpha del theta, so यसको के भयो स्क्वायर इक्वल्स टु यो L1 को स्क्वायर अनि A plus B को होल स्क्वायर भनेको A square plus 2AB plus B square. L1 को स्क्वायर भनेको ऊ त्यहाँ इक्वेसन 2बाट हेर्नुहोस् A1, अनि म यहाँनिर 1 plus 2 alpha del theta मात्रै लेख्छु है। यो एउटा इक्वेसन छ हाम्रो इक्वेसन 3, यसलाई म इक्वेसन 4 भन्छु। मैले यहाँ के गरेँ भन्दाखेरि हामीलाई पहिल्यै थाहा भइसकेको छ अल्फा एकदमै स्मल हुन्छ। अहिलेको न्युमेरिकलमा पनि हेर्नु पर्ला 1.2 into 10 to the power -5 हाराहारीमा थियो अल्फा फर स्टिल। त्यस्तै गरी अल्फा एकदमै सानै हुने भयो। सानो भ्यालुलाई स्क्वायरिङ गऱ्यो भने त झन् सानो हुन्छ। So alpha suppose for example भनौँ न ल 0.1लाई स्क्वायर गऱ्यो भने 0.01 आउँछ नि होइन, झन् सानो आउँदै 0.01को स्क्वायर गऱ्यो भने झन् सानो आउँदै जान्छ। भनेपछि सानो एकदमै सानो भ्यालु छ alpha square, alpha. So alpha square त नेग्लिजिबल हुने भयो since alpha is very small, alpha square is negligible, अथवा यहाँनिर मैले higher powers of alpha is negligible and can be alpha, यसो गरौँ न अल्फा स्क्वायर is negligible भने पछाडि हामीले यो टर्मलाई लेख्नै परेन। So alpha square del theta square is neglected. अब इक्वेसन 3 र इक्वेसन 4 लाई कम्पेयर गरौँ। कम्पेयरिङ इक्वेसन्स 3 एन्ड 4 के हुने भयो त हेर्नुहोस् त, यहाँ मैले यहाँ सजिलै गरेर लेखिदिन्छु। त्यहाँको A2 कति थियो A1 1 plus beta del theta is equals to यो पनि त A2 नै हो, 1 plus 2 alpha del theta. ल हेर्नुहोस् त बिटाको ठाउँमा के छ 2 अल्फा छ, अरू सबै सेम छ कि छैन? भनेपछि बिटा भनेको के रहेछ त 2 अल्फा रहेछ। बिटा is equals to के रहेछ 2 अल्फा, देयरफोर अल्फा भने के रहेछ बिटा बाई 2। ल यसलाई फाइनल इक्वेसन जो रिलेसन बिट्विन अल्फा र बिटाको इक्वेसन 5। सो अल्फा र बिटा बिचको रिलेसन हामीलाई थाहा भयो। अब जाउँ हामी रिलेसन बिट्विन अल्फा र गामामा है त। बीमा हामीले के गर्छौँ त अब यहाँनिर, त्यसको लागि हामीले अगाडि गरे जस्तै यसलाई यसको लेन्थ L1, temperature कति थीटा 1 डिग्री सेल्सियस, भल्युम कति B1, यसको लेन्थ L2, temperature कति थीटा 2 डिग्री सेल्सियस, भल्युम कति V2। Cube है यो क्युब भनेपछि यहाँ भल्युम L1 cube, यहाँ V2 भनेको भल्युम L2 cube, सबैतिर बराबर छ। अब लेट यताउता गरिहाल्नुहुन्छ, मैले गर्ने काम भनेको यहाँनिर अब हामी डेरिभेसनमै जाउँ। त्यही अघिको जस्तै L2 is equals to L1 1 plus alpha del theta. यसलाई लेखिरहनु पनि पर्दैन है, मैले यहाँ लेखेँ मात्र, तर तपाईँले त अघि नै यो त दुइटै यो दुइटै क्वेसन त एकैचोटि गर्ने हो नि त, यो अल्फा बिटा र गामा, त्यही भएर हामीले यसलाई फेरि इक्वेसन 1 लेखिरहनु पर्दैन, तर मैले यतातिर नदेखिने भएर फेरि इक्वेसन 1 लेखिदिएको मात्रै हो। इनिसियल भल्युम कति छ? भी वान भनेको एल वान क्युब होइन, यसलाई इक्वेसन 2 लेख्थेँ मैले। भी टू भनेको कति छ हाम्रो? V one 1 plus gamma del theta, यो हामीलाई थाहा छ होइन, अगाडि नै पढिसकेका छौँ हामीले। यो इक्वेसन 3 भयो। अल्सो भी टू भनेको त एल टूको क्युब पनि हो। एल टू कति छ? L one 1 plus alpha del theta को क्युब भयो। So L one cube A cube plus 3 A square B plus 3 A B square plus B cube equals to L one cube भनेको हाम्रो भी वान भइहाल्यो, plus 1 plus 3 alpha del theta। अरू सबैलाई मैले के गरेँ, नेग्लेक्ट गरेँ, किनभने अल्फा एकदमै स्मल, त्यही भएर अल्फाको हायर भ्याल्यु पनि धेरै नै स्मल हुन्छ, अनि त्यसले मल्टिप्लाई गर्दाखेरि पनि खासै सिग्निफिकेन्ट नम्बर आउँदैन है, डेल थिटा स्क्वायरले मल्टिप्लाई गर्दा पनि। अब इक्वेसन 3 र 4लाई कम्पेयर गरौँ। Comparing equations 3 and 4, we get यतापट्टि पनि V1 1 plus gamma del theta, यतापट्टि V1 1 plus 3 alpha del theta भनेपछि गामाको ठाउँमा के आयो? 3 अल्फाहरू सबै सेम छ, or gamma equals to 3 alpha, therefore alpha equals to gamma by 3 होइन त। यसलाई इक्वेसन 5 बनाऊ। सो टु सम अप, सबैलाई एकै ठाउँमा ल्याउँदाखेरि के देखियो? अल्फा र बिटा बाई 2 बराबर छ, अल्फा र गामा बाई 3 बराबर छ, भनेपछि अल्फा त बिटा बाई 2सँग पनि बराबर छ र गामा बाई 3सँग पनि बराबर छ। यो हाम्रो फाइनल रिलेसन भयो, ठिक छ। यही रिलेसन निकाल्नु भनेर क्वेसनले सोधेको हो। यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो है। ल यो सकिहाल्यो। यसमा केही समस्या तपाईँलाई भएछ भने कमेन्ट बक्समा लेख्नु होला, हामी सल्भ गरिहाल्छौँ पछि। अब यो क्वेसन हेर्नुहोस् त। A brass disc fits comfortably in a hole in a steel plate. ल ठिक छ, एउटा स्टिल प्लेट बनाइदिउँ। यसमा के छ? एउटा होल छ, यसमा एउटा ब्रास डिस्क चाहिँ फिट भयो अरे कम्फर्टेबली। सो यो ब्रास के हो? यो ब्रास डिस्क है त, यो steel plate. Should you heat or cool the system to loosen the disc from the hole? यो होलबाट चाहिँ डिस्कलाई निकाल्नका लागि यो जुन स्टिल प्लेट छ त्यसलाई तताउने कि अथवा यो सिस्टमलाई नै तताउने कि चिसो बनाउने भन्न खोजेको। र हामीलाई एउटा हिन्ट्स दिएको छ, linear expansivity of brass alpha B is higher than that of steel. So यसमा के गर्ने, एकैछिन सोच्नुहोस् त, पज गरेर म भन्दै गर्छु। अल्फा धेरै रहेछ भने छिट्टै एक्सप्यान्ड हुन्छ र छिट्टै कन्ट्र्याक्ट हुन्छ, sensitive to heat, sensitive to change in temperature भनौँ न। अल्फा कुनै चिजको लेस रहेछ भने त्यो ढिलो एक्सप्यान्ड हुन्छ र ढिलो कन्ट्र्याक्ट पनि हुन्छ। अब यहाँ हामीले ततायौँ भने के हुन्छ? जस्तो मैले यो सिस्टमलाई तताएँ भने छिट्टै कुन तात्छ? यो ब्रास। ढिलो कुन तात्छ? Steel plate. भने पछाडि त यहाँबाट निस्किने कुरै भएन, किनभने यो त ब्रास त झन् एक्सप्यान्ड हुँदै जान्छ नि त, होइन? होइन त? सो एक्सप्यान्ड हुँदै जान्छ भने यो एक्सप्यान्ड हुने समयभन्दा, यानि कि यो होलको साइज बढ्नुभन्दा पहिल्यै ब्रास डिस्कको साइज बढिसक्छ भने पछाडि यहाँबाट त निकाल्नै सकिएन, लुज गर्नै सकिएन। तर हामीले चिसो बनायो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो स्टिल प्लेट कन्ट्र्याक्ट हुनुभन्दा अगाडि, यानि कि होल श्रिङ्क हुनुभन्दा अगाडि नै ब्रास धेरैले श्रिङ्क भइसकेको हुन्छ, सानो साइज भइसकेको हुन्छ, त्यही भएर सजिलै निकाल्न सकिन्छ। भनेपछि के रहेछ त्यसको answer? We should cool the system. किन? किनभने alpha B is greater than alpha S, which signifies that the contraction In brass occurs faster than the contraction in steel plate भन्ने कुरा तपाईँले भन्नु पर्यो। यदि तपाईँले पनि यही सोच्नु भएको थियो भने you're absolutely correct र तपाईँहरूले यही नै सोच्नु भएको छ, I know, किनभने you're following the video from the last uploads. ल, आजलाई यति नै गरौँ। अर्को भिडियोमा हामी बोलिन्जर्स अपारेटसलाई डिस्कस गर्नेछौँ। ओके, हस्, thank you very much for today and keep loving physics.